ओ my God दर्शकवृन्द, कपाल काट्नकै लागि मात्र भनेर काठमाडौँदेखि चितवन, त्यो पनि प्लेनको टिकट काटेर कोही जान्छ त? कोही जाँदैन नि, होइन? जब कपाल नै काट्नको लागि त प्लेनको टिकट गरी गरी को जान्छ? तर गलत, जान्छन्। को भन्दा जुरी ठाकुर। त्यो पनि पल शाहको कपाल काट्नकै लागि उनले प्लेनको टिकट काटेर चितवन पुगेका छन्।
हेयर कट गर्नुपर्ने आफ्नै हाम्रो जुरी भाइलाई चाहिँ बोलाएर हामीले काठमाडौँबाट बोलाएको छौँ अनि कपाल काट्दैछौँ, त्यही हो होइन जुरी?
हो नि, हो।
हजुर।
हिजै आएको मैले प्लेन चढेर।
ए हो,
प्लेन चढेर आएँ कपाल काट्नको लागि।
ओके।
गुड, यस जुरीजी, ल।
त्यसो भए प्लेन चढेर जुरी ठाकुर चितवन आउनुभयो चलचित्र मोहरको लागि कपाल काट्नको लागि, होइन त?
अनि पलजीको कपाल काट्न।
यति बेला पल शाह फिल्म मोहरको सुटिङमा व्यस्त छन्। सोही समयमा पल शाहको कपाल काट्न परेकाले जुरी चितवन पुगेका हुन्। योबाट थाहा हुन्छ कि सायद पल शाह अरू कसैलाई आफ्नो कपाल छुनै दिँदैनन्। जे गरे पनि, जस्तो हेयर स्टाइल बनाए पनि, जहाँ गए पनि उनलाई जुरी ठाकुर नै चाहियो। हुन त जुरी पनि निकै खुसी हुन्छन् जब कुरा पल शाहको आउँछ। उनी आफ्नो सब कामकाज छोडेर पल शाहको पछि लाग्ने गर्छन्। पल शाहले पनि जुरीलाई एउटा कपाल काट्ने मात्र होइन, आफ्नो भाइ मान्छन्। जन्मदिनमा पनि कहिले के कहिले के सरप्राइजहरू दिइराख्छन्, सुख दुःखमा साथ दिइराख्छन्। त्यसैले पनि उनीहरू एकअर्काप्रति एकदमै इमान्दार देखिन्छन्। हो दर्शकवृन्द, पल शाह अहिले चितवनमा आफ्नै नयाँ फिल्म मोहरको सुटिङमा व्यस्त छन्। सुटिङको बीचमा कपाल काट्नुपर्ने भयो र उनलाई अरू कसैको हातबाट कपाल कटाउन मन थिएन। त्यसैले उनले भने होलान् जुरी नै चाहिन्छ। अनि जुरी ठाकुर पनि सिधै प्लेनको टिकट काटेर चितवन पुगे।
हेयर कट गर्नुपर्ने आफ्नै हाम्रो जुरी भाइलाई चाहिँ बोलाएर हामीले काठमाडौँबाट बोलाएको छौँ अनि कपाल काट्दैछौँ, त्यही हो होइन जुरी?
हो नि, हो।
हजुर।
हिजै आएको मैले प्लेन चढेर।
ए हो,
प्लेन चढेर आएँ कपाल काट्नको लागि।
ओके।
गुड, यस जुरीजी, ल।
त्यसो भए प्लेन चढेर जुरी ठाकुर चितवन आउनुभयो चलचित्र मोहरको लागि कपाल काट्नको लागि, होइन त?
अनि पलजीको कपाल काट्नलाई।
यसबाट के बुझिन्छ भने पल शाहलाई जुरीमाथि कति विश्वास छ। उनी जहाँ भए पनि, जस्तो हेयर स्टाइल बनाए पनि, कपालको कुरा आयो भने उनी जुरी नै खोज्छन्। अनि जुरी पनि पलको एक फोनमा सबै काम छाडेर पुग्ने साथी हुन्। पल र जुरीको सम्बन्ध हेर्दा लाग्छ उनीहरू केवल हेयर ड्रेसर र कलाकार होइनन्, एक अर्काका लागि असल साथी हुन्।
ल, यो फिल्म मोहरको लागि हाम्रो जुरीजीले कपाल काट्दै हुनुहुन्छ काठमाडौँदेखि मेघौली आएर पलजीको लागि भनेर है। अनि पल सर, कस्तो फिल गर्नु भएको छ काठमाडौँ यहाँ चाहिँ मेघौलीमा चाहिँ हाम्रो होइन जुरीजीलाई भेटेर कस्तो फिल गर्नु भएको छ तपाईँले?
हजुर। चलचित्र मोहरको सुटिङमा छौँ अहिले हामी, मेघौलीमा छौँ, चितवनमा। अनि हेयर कट गर्नुपर्ने आफ्नै हाम्रो जुरी भाइलाई चाहिँ बोलाएर हामीले काठमाडौँबाट बोलाएको छौँ अनि कपाल काट्दैछौँ, त्यही हो होइन जुरी?
हो नि, हो।
हजुर।
हिजै आएको मैले प्लेन चढेर।
ए हो,
प्लेन चढेर आएँ कपाल काट्नको लागि।
ओके।
गुड, यस जुरीजी, ल।
त्यसो भए प्लेन चढेर जुरी ठाकुर चितवन आउनुभयो चलचित्र मोहरको लागि कपाल काट्नको लागि, होइन त?
अनि पलजीको कपाल काट्नलाई। अनि हाम्रो ड्रेस डिजाइनर देवी सर, के छ हाल खबर?
हाम्रो देवी दाई हुनुहुन्छ ड्रेसको। हामी अहिले चितवनको यस्तो राम्रो ठाउँ मेघौलीमा छौँ। पिपलको बोर्ड हेर्नुहोस्, घर छ साइडमा, बर पिपल होइन, पछाडि सुटिङ हुँदैछ। हस्, बाई।